छोरी, तिमीमा पूर्ण विश्वास छ, किनकि हामीलाई तिमीले विश्वास पहिले नै दिलाइसकेका छौ। हिजोका दिन सम्झन्छौँ अनि भक्कानिन्छौँ। ती हाम्रा सङ्घर्षका पल थिए। ती पलहरू यादगार बनिरहेको छ। छोरी, कुनै दिन हाम्रो अवस्था अत्यन्त कष्टकर पनि थियो, कष्टकर बनिरहेको थियो। जब परिवारमा तिम्रो आगमन भयो तब तब कष्टकरले पनि बाटो छोड्दै जान थाल्यो। छोरी, ती क्षण त्यतिखेर दर्दनाक थियो। त्यो घडी, त्यो पल एक एक घडीका सुई घुमे झैँ लाग्न थाल्यो। घडीका समय सँगसँगै तिमी पनि हुर्कँदै बढ्दै जान थाल्यौ। हुन त त्यति बेला तिमीले चाहे जस्तो हामीले पुर्याउन सकेनौँ पनि होला। छोरी, हामीले तिमीलाई जे सक्यौँ, जे गर्यौँ, हाम्रो अवस्था अनुसार महसुस गर्न दिएनौँ। हुनसक्छ चाहेको जस्तो चिज पाएनौ होला, लाउन पाएनौ होला, खान पनि पाएनौ होला, साथीभाइहरूसँग घुम्न जान पनि सकेनौ होला, तर पनि तिमी उदाहरणीय बन्दै गयौ, उदाहरण दिँदै गयौ। तिम्रो त्यो उदाहरणले विगतमा भक्कानिएका थकित भएको छाती आज चौडा भएको छ। हामीलाई गर्व लाग्छ आज छाती चौडा पार्न तिम्रो हात रहेको महसुस भएको छ। अब यो महसुस कहिले विलिन हुन नपाओस् छोरी। हाम्रा कथा अनि व्यथा त धेरै थिए, तर पनि मैले व्यक्त गर्न सकिनँ र मैले दुई शब्दमा व्यक्त गरेँ। उही तिम्रो बाबा